वार सेकेन्ड, दोस्रो विश्वयुद्ध हुँदाखेरि ज्यान गुमाउनु भएको शहीदहरूको सम्झनामा यसरी वासिङटन डिसी नेसनल मलमा सम्झनाको लागि यसरी बनाएर राखेको छ गाइस। तपाईँहरूले देख्न सक्नुहुन्छ भिडियोमा। अगाडिपट्टि उहाँको मृत आत्मालाई शान्ति होस् भनेर यसो मजाले पानीको फोहोरहरू राखेर दिनभरि रातभरि 24 घन्टा हरेक दिन यस्तै तरिकाले उहाँको आत्मालाई शान्ति मिलोस् भनेर यस्तो तरिकाले बनाएर राखेको छ गाइस। हामी चाहिँ व्हाइट हाउस बाहिर छौँ, पेन्सिल्भेनिया, वासिङटन डिसी। यो भित्र तपाईँहरूले देख्नुभएको यो सेतो घरमा चाहिँ हरेक किसिमको कागजी प्रक्रिया यताउता संसदमा जे होस् यो देशको लागि चाहिने अब कागजी प्रक्रियाहरू के के हुन्छ नि सबै कुरो यहाँबाट गरिन्छ। संसद भवन, नेपालको संसद भवन भने जस्तो युएसएको चाहिँ यो व्हाइट हाउस हो। रोयल नेपाल रेस्टुरेन्ट भर्जिनियामा बबाल छ अगाडि यस्तो छ। हामी टक्क खाना खान आइपुग्यौँ यहाँनिर।
अब खाना खाइन्छ, थाली खाइन्छ, थाली थाली।
अब खाना खाइन्छ, थाली खाइन्छ। यतातिर खाँदै हुनुहुन्छ रोयल नेपाल। उतै हाम्रो पोखराको सिन छ यहाँनिर, यस्तो छ। यहाँनिर चाहिँ ढिँडो पाक्दैछ। घरमा आइपुग्यो शिवदाईको घर वासिङटन डिसीमा। बबाल छ है गाइस, घर बबाल छ। हामी चाहिँ घरमा आइपुग्यो। घुम्दै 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 फाइनली चाहिँ हामी शिवदाईको घरमा आइपुग्यो। ल cheers, happy Tihar, happy Tihar, happy Tihar, happy Tihar. ल cheers cheers cheers.
तपाईँलाई।
Morning, good morning.
Hello, good morning, good morning.
हामी चाहिँ Washington डिसीमा आइसक्यौँ, हिजो एक रात बसिसक्यौँ। अब चाहिँ हामी बाहिर निस्किन लागेको। अब कता कता गइन्छ के कसो हुन्छ यसो भिडियो हेर्दै गर्नु होला है।
हाम्रो शिवभाइले भन्नुहुन्छ
अब हामी चाहिँ निस्किन लागेको है त गाइज। ल ल ल गाइज, ल गुड मर्निङ, गुड मर्निङ। हेर्दै गर्नुहोस् है भिडियो चाहिँ। ल दाइले यहाँ चाहिँ टक्क लाएर बनाउँदै हुनुहुन्छ बबाल तरिकाले। यस्तो छ। यता सिजिता भान्जीले पनि के खाने भनेर हेर्दै हुन्छ है गाइज। ल यहाँनिर
न्यापकिन चाहिएन यहाँ।
चिकन ऱ्याप, सिजर ऱ्याप र गाइज यतापट्टि क्रोसन कफी, हल्का फुल्का यसो सानो स्न्याक्स मात्रै। हेलो नमस्ते गाइज, नमस्ते। यति बेला हामी चाहिँ वासिङटन डिसी नेसनल पार्कमा छौँ, national mall, I mean national मलमा छौँ। अब यो भित्र के कस्तो छ के के छ यहाँनिर धेरै कुराहरू हेर्ने कुराहरू छ। अब म तपाईँहरूलाई भिडियोमा जानकारी गराउनेछु गाइज। यति बेला चाहिँ हामी नेसनल मल वासिङटन डिसीमा।
है हाम्रो यहाँ।
ल भिडियो हेर्दै गर्नु होला है त। अब ल बिनाजु हुनुहुन्छ यता।
हेलो नमस्ते। ल आज हामी वासिङटन डिसीमा आएको छौँ।
ल हजुर,
यो ठाउँमा के के घुम्छ भन्ने कुरा त्यहाँ क्यामेरामा कैद भएको छ। अब त्यहाँ सबै कुरा भिडियोमा देख्न सक्नुहुन्छ। ल सबैलाई नमस्कार।
हुन्छ।
ल नमस्कार सबैजनालाई।
यता दिदी हुन्छ।
हामी हिजो बेलुका डिसी आइपुग्यो, वासिङटन डिसी।
हजुर हजुर।
अब हामी अहिले यहाँ घुम्दैछौँ।
आज चाहिँ घुम्न निस्केको हामी यता सिजिता भान्जी।
हेलो एभ्रिवान, नमस्कार। हामी चाहिँ अब यहाँ धेरै ठाउँहरू जाँदैछौँ।
नमस्कार नमस्कार।
ल फर्स्टमा हामी चाहिँ I guess लिङ्कन मेमोरियलमा जान्छौँ, अनि त्यहाँपछि भियतनाम भेटरन्स मेमोरियल, अनि त्यहाँपछि कोरियन वार भेटरन्स मेमोरियलमा जान्छौँ है त।
यतातिरै ए यस्तो छ
Keep watching our video.
यहाँ Vietnam Memorial र भेटरान्स सबै कुरा छ यहाँ। लिङ्कन मेमोरियल, कोरियन वार सबै कुराहरू छ यो भित्र। एकदमै ठुलो मल छ, त्यही भएर यस एरियालाई चाहिँ नेसनल मलै भनेर नाम राखिएको छ। अब यो भित्र गएपछि धेरै कुराहरू छ, तपाईँहरूलाई म देखाउने छु कता कता के के देखिन्छ होइन, कस्तो छ एरिया। भिडियो चाहिँ हेर्दै गर्नु होला गाइस। एकदमै ठुलो एरिया छ, एकदम ठुलो स्पेस छ, एउटा मलभन्दा पनि ठुलो छ क्या गाइस। ल तपाईँहरूले भिडियोमा हेर्नुपर्ने हुन्छ, हरेक किसिमको कुराहरू चाहिँ देख्न पाउनुहुन्छ है भिडियोमा। Thank you, video चाहिँ हेर्दै गर्नु होला। यति बेला हामी चाहिँ गाइस लिङ्कन मेमोरियलमा छौँ। अब यस्तो छ बाहिरतिर चलपल घुमघाम, सबजना आउँदै हुनुहुन्छ भिजिटरहरू। अब चाहिँ हामी टक्क भित्र लिङ्कनको स्ट्याचु हेर्न जाँदैछौँ है त। भित्र उहाँ हुनुहुन्छ। यहाँ चाहिँ त्यसमा चाहिँ हरेक स्टेटको नाम लेखेको छ है गाइस। यसमा चाहिँ युएसए हरेक स्टेटको नामहरू चाहिँ लेखिएको छ यहाँनिर। अब्राहम लिङ्कन गाइस, यति बेला हामी लिङ्कन मेमोरियल वासिङटन डिसीमा छौँ। उहाँको स्ट्याचु यस्तो छ, सानोमा हामीले बुकमा पढेको थियौँ गाइज उहाँको बारेमा। हाफ अ वर्ल्ड अवे, यतापट्टि नर्थ कोरिया, यता साउथ कोरिया, यो दुईजनाको लडाइँ हुने बेलामा यहाँ बनाइएको यो जानकारीको लागि राखिएको हो गाइज। यतातिर अब हामी कोरियन वार हुने बेलामा कस्तो थियो, के कस्तो भएको थियो भनेर यो भित्र चाहिँ कोरियन आर्मीहरूको स्ट्याचुहरू बनाएर राखेको छ है। यस्तो थियो यो पहिला कोरियन वार हुने बेलामा यस्तो थियो। सबैजना त्यति बेलाको आर्मीहरू सम्झनामा यहाँ यसरी बनाएर राखिएको छ guys. National park, Korean war हुने बेलामा यस्तो थियो। हात हतियारहरूको यस्तो तरिकाले बोकेर वार गर्नुभएको थियो उहाँहरू चाहिँ। उहाँहरूको सम्झनामा यसरी पार्कमा स्ट्याचु बनाएर राखिएको छ गाइस। स्ट्याचु बनाएर राखिएको छ। यति बेला हामी चाहिँ Washington DC national mall national पार्कमा छौँ। त्यति बेलाको हात हतियारहरू यस्तो थियो। Our national honor, our sons and daughters who answered the call to defend a country they never knew and a people they never met. Sorry about that. 1950, Korea 1953. उहाँहरूको सम्झनामा यसरी लडाइँ गर्नुभयो देशको लागि। यसरी उहाँहरूको सम्झनामा चाहिँ स्ट्याचु बनाएर राखेको छ गाइस। कोरिया वार हुने बेलामा, त्यति बेला वार हुने बेलामा गाइस 36,000, 36,634 जनाको डेथ भएको रहेछ। युएनमा 6,28,833, चाहिँ मिसिङ चाहिँ यस्तो छ है। त्यति बेला हराउनु भएको मिसिङ USA 8,177, UN 4,70,267,
We've lost it. This is the Korean War here on the memorial. And South Africans, with the Americans, British, Netherlands, Sweden, all these countries allied together.
capture USA 7,140, UN 92,970.
But in the current
Wounded चाहिँ घाइतेहरू चाहिँ wounded USA 1,03,284, UN
situation after the Gulf War and the Afghanistan War, with veterans that are lost I represent the older veterans.
1,64,403, 453 जना। Freedom is
The current veterans. And my boys represent.
Korean War Veterans Memorial यस्तो छ यहाँनिर। त्यति बेला वाल अफ रिमेम्बरेन्स उहाँहरूको सम्झनाको लागि यसरी यो वालमा यस्तो तरिकाले नामहरू लेखिएको छ गाइस। त्यति बेला मृत्यु हुनेहरूको नाममा, शहीद हुनुभएको यस्तो छ नामहरू यति धेरै छ। धेरैजनाले ज्यान गुमाउनु भएको रहेछ। यहाँ चाहिँ यस्तो तरिकाले यहाँ सबै नाम लेखेर उसो गरेर राखिएको छ गाइस। एकदमै धेरै देख्न सक्नुहुन्छ तपाईँहरूले। यो तपाईँहरूले देख्नुभएको अगाडि सबै उहाँहरूको नाम लेखेर राखिएको हो। एकदम धेरै छ गाइस सम्झनाको लागि यसरी।
नेसनल पार्कमा राखिएको छ। यो तपाईहरुले देख्नुभएको अगाडिको अग्लो पिरामिड वासिङटन मोन्युमेन्ट गाइज। अनि यतापट्टि चाहिँ यस्तो ठुलो पार्क छ, अगाडिपट्टि पोखरी छ। अनि यतापट्टि देख्नुभएको बिल्डिङ अघि हामी गएर आएको लिङ्कन मेमोरियल त्यस्तो छ गाइज। यहाँनिर हर्स पनि रहेछ गाइज, कति ठुलो ठुलो हर्स छ। यो भित्रपट्टि सबै हर्सहरू राखिएको छ, बवाल ठुलो छ guys. District of Columbia War Memorial चाहिँ यहाँनिर छ गाइज, यहाँनिर बनाएको छ सम्झनाको लागि यसरी राखिएको छ। यहाँनिर चाहिँ सानो फुड ट्रक छ गाइज, फुड ट्रक।
क्या
ल यति बेला चाहिँ भान्जीले यहाँ हाम्रो the national मलको यहाँ पुरा डिजाइन गरेर राखेको छ, कता कता के के छ सबै यत्रो ठुलो छ। त्यसको बारेमा भान्जीले हल्का भन्दै हुनुहुन्छ, भिडियोमा हेर्दै गर्नु होला गाइस।
हामी चाहिँ लिङ्कन मेमोरियल गइसक्यौँ, तपाईँले भिडियोमा हेर्नु होला। अनि त्यहाँपछि हामीले कोरियन वार पनि भ्यायौँ, US park police horse stables पनि भ्यायौँ, डिसी वार मेमोरियल पनि भ्यायौँ। अब हामी चाहिँ वर्ल्ड वार सेकेन्ड मेमोरियल जाँदैछौँ। त्यहाँपछि हाम्रो यात्रा वासिङटन मोन्युमेन्ट, मोन्युमेन्ट।
ओ ल ल मोनुमेन्टमा जाँदैछौँ गाइस, भिडियो हेर्दै गर्नुलाई।
ल अनि त्यहाँपछि हामी व्हाइट हाउस जान्छौँ।
व्हाइट हाउस जान्छौँ। ल भिडियो चाहिँ हेर्नु नछोड्नु होला, हेर्दै गर्नु होला गाइस। दिदी भिनाजु यता हुनुहुन्छ।
डेन्जर रहेछ हेर्नु त यार,
एकदमै धेरै एरिया छ गाइस, हामीले भर्खर एउटा सानो एकदमै थोरै यति मात्रै घुम्यौँ, यत्रो एरिया घुम्न बाँकी छ गाइस।
हामी त आधी नै भ्याएन, यत्रो छ।
भिडियो चाहिँ हेर्नु नछोड्नु होला, तपाईँहरूले धेरै कुराको जानकारी पाउनुहुनेछ भिडियोमा, हेर्दै गर्नु होला गाइस। यस्तो छ है, ए कति ठुलो ठुलो पार्क छ, एउटा छेउ पनि घुमेको छैन गाइस हामी, धेरै छ है बाँकी, भिडियो हेर्दै गर्नु होला। वर्ल्ड वार सेकेन्ड मेमोरियल, यो चाहिँ दोस्रो विश्वयुद्ध हुँदाखेरिको, अब यो भित्र सबै जानकारीहरू राखिएको छ। हामी चाहिँ नेसनल पार्क सर्भिस इन्फर्मेसन, अब यो भित्र के कस्तो छ, दोस्रो विश्वयुद्ध हुँदाखेरि के के भयो भनेर सबै कुरा यहाँनिर बनाएर राखेको छ सम्झनाको लागि। यो एरिया चाहिँ सबै दोस्रो विश्वयुद्ध हुँदाखेरिको भएको अब शहीदहरू यताउता अब के के भएको थियो त्यो बेलामा सबै कुरा अब यहाँ छ है त गाइस, म तपाईँहरूलाई भिडियोमा देखाउने। पेसिफिक यस्तो छ गाइस, यस्तो छ। यतातिर सबैजना घुम्न आउनुभएको छ। यसमा चाहिँ सबै स्टेटको नामहरू लेखिएको छ, यसमा पनि चारैतिरबाट कभर गरेर लेखिएको छ। यहाँनिर यस्तो छ, हरेक स्टेटको नामहरू चाहिँ यसरी लेखेर राखेको छ। एटलान्टिक वर्ल्ड वार सेकेन्ड, दोस्रो विश्वयुद्ध हुँदाखेरि ज्यान गुमाउनु भएको शहीदहरूको सम्झनामा यसरी वासिङटन डिसी नेसनल मलमा सम्झनाको लागि यसरी बनाएर राखेको छ गाइस। तपाईँहरूले देख्न सक्नुहुन्छ भिडियोमा। अगाडिपट्टि उहाँको मृत आत्मालाई शान्ति होस् भनेर यसो मजाले पानीको फोहोरहरू राखेर दिनभरि रातभरि 24 घन्टा हरेक दिन यस्तै तरिकाले उहाँको आत्मालाई शान्ति मिलोस् भनेर यस्तो तरिकाले बनाएर राखेको छ गाइस। दोस्रो विश्वयुद्ध हुँदा धेरैले ज्यान गुमाउनु भएको थियो। यस्तो छ। अहिले हामी चाहिँ यति बेला वासिङटन डिसी नेसनल मलमा छौँ। सबैजना घुम्न आउनुभएको छ। यस्तो छ यहाँको। 1941बाट 1945सम्म दोस्रो विश्वयुद्ध भएको थियो गाइस। यति बेला हामी चाहिँ दोस्रो विश्वयुद्ध हुँदाखेरि शहीद हुनुभएका, मृत्यु हुनुभएकाहरूको सम्झनाको लागि बनाएर राखिएको पार्कमा छौँ गाइज, पार्कमा छौँ। उहाँहरू यस्तो हुनुहुन्थ्यो त्यति बेला लडाइँ गर्ने ट्याङ्कहरू त्यति बेलाको यस्तो तरिकाले युद्ध गर्नुभएको रहेछ उहाँहरूले, यस्तो थियो। ल हेर्नुहोस् गाइज,
यताबाट गयो नि त, यताबाट गयो नि।
यो तपाईँहरूले देख्नुभएको अगाडिको गाइज वासिङटन मोन्युमेन्ट, यत्रो ठुलो टावर छ यहीँ, यस्तो तरिकाले बनाएर राखिएको छ। यता भिनाजु भिडियो खिच्दै हिँड्दै हुनुहुन्छ। अनि यो चाहिँ मैले अघि तपाईँहरूलाई पनि भनिसकेँ, दोस्रो विश्वयुद्ध हुँदाखेरि ज्यान गुमाउनु भएको शहीदहरूको लागि सम्झनाको लागि बनाएर राखिएको, उहाँहरूको मृत आत्मालाई शान्ति होस् भनेर यस्तो छ। यहाँ चाहिँ निकै घुम्न आउनुहुन्छ पर्यटकहरू। Washington the monument. ल
यसको हाइट चाहिँ 555 फिट छ अरे।
ओके,
अनि स्टेप्स 896, स्टोन्स 36,000 स्टोन लिएर बनेको छ अरे।
96 हो,
अनि वेट चाहिँ 81,000 टन्स छ अरे।
त्यत्रो छ गाइस। ल 36,000वटा ढुङ्गाले मिलेर बनाइएको छ 1884मा।
यो चाहिँ 1884मा वर्ल्डकै सबैभन्दा टलेस्ट बिल्डिङ थियो अरे।
ओके, यसरी बनाएको छ। यो चाहिँ वासिङटन डिसीमा पर्छ गाइस, अगाडि भिडियोमा देख्न सक्नुहुन्छ तपाईँहरूले वासिङटन मोनुमेन्ट। यतातिर है मानिसहरूको भिडभाड छ, यतातिर घुम्न आउनेहरू टन्नै हुन्छ, उता फेरि चङ्गा उडाउँदै हुन्छ। झट्ट हेर्दा चाहिँ नेपालको झन्डा जस्तो आकृतिमा छ। यो अगाडि देख्नुभएको तपाईँहरूले देख्नुभएको लिङ्कन मेमोरियल, अगाडिपट्टि पोखरी हेर्नुहोस् कति मजाको पोखरी बनाएको छ। यति ठुलो पार्क छ यहाँ, सबैजना खेल्दै हुन्छ, कोही रमाइलो गर्दै हुन्छ, कोही घुम्दै हुनुहुन्छ, कोही चङ्गा उडाउँदै हुनुहुन्छ। अहिले म चाहिँ एकदम ठिक्क बिचमा छु। यहाँनिर चाहिँ वासिङटन मोनुमेन्ट एकदमै अग्लो छ गाइज। यो चाहिँ 36,000वटा ढुङ्गा मिलेर बनाएको रे जमानामा। अब चाहिँ हामी यतातिर छौँ, अब व्हाइट हाउसतिर जान्छौँ गाइज। भिडियो चाहिँ हेर्दै गर्नुहोला। यति बेला चाहिँ गाइज हामी चाहिँ व्हाइट हाउसको बाहिर छौँ। पछाडिपट्टिको भाग चाहिँ यो हो। यहाँ चाहिँ पुरै संसदहरू मिटिङ भवन जस्तो हाम्रो नेपालको त जल्यो गाइज, यहाँको चाहिँ यस्तै छ है। यहाँ मिटिङ सिटिङ यताउता सबै ठुलो कामकाजहरू यहाँबाट हुने गर्छ है। ल यति बेला गाइज हामी चाहिँ व्हाइट हाउस बाहिर छौँ, पेन्सिल्भेनिया, वासिङटन डिसी। यो भित्र तपाईँहरूले देख्नुभएको यो सेतो घरमा चाहिँ हरेक किसिमको कागजी प्रक्रिया यताउता संसदमा जे होस् यो देशको लागि चाहिने अब कागजी प्रक्रियाहरू के के हुन्छ नि सबै कुरो यहाँबाट गरिन्छ। संसद भवन, नेपालको संसद भवन भने जस्तो युएसएको चाहिँ यो व्हाइट हाउस हो। हाम्रो डोनाल्ड ट्रम्प चाहिँ यही भित्र बस्नुहुन्छ। मिटिङ हुँदाखेरि यताउता हुँदाखेरि सबै कुराहरू चाहिँ यही भित्र हुने गर्छ है गाइज। ल यस्तो छ है गाइज, यस्तो छ, यस्तो छ। बाहिरतिर चाहिँ यस्तो छ है। ए काहीँ विरोध भइरहेछ, काहीँ के भइरहेछ, यस्तै हो। हामी चाहिँ यहाँ घुम्दैछौँ, भान्जी दिदीहरू यही हुनुहुन्छ, भिनाजु यही हुनुहुन्छ, म पनि यहीँ छु गाइज। व्हाइट हाउस घुम्दैछु, रमाइलो गर्दैछु, भिडियो हेर्दै गर्नु होला। बवाल हुँदैछ यहाँनिर, चलपल निकै छ बाहिर, रमाइलो छ। पट्टि यस्तो छ है व्हाइट हाउस, पछाडिपट्टि यस्तो छ। व्हाइट हाउस चाहिँ उता अगाडि छ गाइस, यता अगाडिपट्टि चाहिँ व्हाइट हाउस देख्न सक्नुहुन्छ तपाईँहरूले। यता अगाडि देखिएको चाहिँ यो अगाडि देख्नुभएको चाहिँ व्हाइट हाउस हो गाइस। यहाँनिर है, यहाँनिर चाहिँ व्हाइट हाउस छ, अगाडिपट्टि व्हाइट हाउस छ। यतातिर पार्कतिर कोही यहाँ चाहिँ गीत गाएर मनोरञ्जन दिँदै हुनुहुन्छ, लिँदै हुनुहुन्छ। यहाँ घुम्न आउने पर्यटकहरू एकदम धेरै हुनुहुन्छ गाइस। यस्तो छ, हामी पनि घुम्यो, व्हाइट हाउस पनि हेरियो, रमाइलो गरियो। तपाईँहरूलाई पनि भिडियोमा मैले जानकारी गराइसकेँ, देखाइसकेँ गाइस। फेरि भिडियो हेर्दै गर्नुहोला। चाहिँ वासिङटन डिसीमा छौँ हामी यति बेला। यस्तो छ बाहिर बवाल छ। हामीले व्हाइट हाउसहरू सबै हेरियो। यतातिर हाम्रो शिव दाइ यहाँ चाहिँ ड्राइभ गर्दै हुनुहुन्छ। यतातिर दिदी बिनाजु, यता बान सबैजना हुनुहुन्छ गाइज। रमाइलो छ यहाँनिर, रमाइलो छ, रमाइलो छ। अब हामी चाहिँ टक्क लाएर नेपाली रेस्टुरेन्टमा खाना खान जाँदैछौँ। भिडियो हेर्दै गर्नुहोला, बवाल छ सिन। ल गाइज, हामी चाहिँ अब भर्जिनियातिर जाँदैछौँ है त यहाँबाट।
मेरील्यान्डको सानो टुक्रा काटेर
ल वासिङटन डिसी घुमेर अब भर्जिनियातिर प्रवेश गर्दैछौँ।
पेन्टागन।
यो चाहिँ तपाईँहरूले देख्नुभएको छ पेन्टागनको बिल्डिङ, यस्तो छ यहाँनिर।
फेरि कुरा गरौँ है। ल बाई बाई।
बवाल छ गाइज, बवाल छ। ल वासिङटन डिसी अमेरिकाको राजधानी।
नमस्कार।
ल ल छोरी, ल
ल गाइज, यति बेला चाहिँ हामी भर्जिनियामा आइपुग्यौँ। रोयल नेपाल। अब टक्क यहाँ नेपाली रेस्टुरेन्ट छ। हामी चाहिँ अब उता खाना खान जाने हो। टक्क लाएर भित्र घुमघाम गरेर आइयो। बवालसँग खानुपर्छ अब चाहिँ। रोयल नेपाल यस्तो छ गाइज, यस्तो छ भर्जिनियामा। हामी चाहिँ नेपाली रेस्टुरेन्टमा, रोयल नेपाल रेस्टुरेन्ट भर्जिनियामा बवाल छ। अगाडि यस्तो छ है। हामी टक्क खाना खान आइपुग्यौँ यहाँनिर।
अब खाना खाइन्छ, थाली खाइन्छ, थाली
अब खाना खाइन्छ, थाली खाइन्छ। यतातिर खाँदै हुनुहुन्छ रोयल नेपाल। उतै हाम्रो पोखराको सिन छ यहाँनिर, यस्तो छ। यहाँनिर चाहिँ ढिँडो पाक्दैछ है, ढिँडो पाक्दैछ यहाँनिर गाइस। अब टक्क थाली खाइन्छ गाइस। यतातिर जाँतो पिन्दै हुनुहुन्छ, बवाल छ, बवाल छ। यता दिदी हुनुहुन्छ।
स्वेटर स्वेटर फुकेर खानु। ल अब हामी
र हाम्रो एपेटाइजर आयो, सेलरोटी र अचार छ, मुलाको अचार। यो चाहिँ बवाल खानुपर्छ अब।
घरमा पनि सेलरोटी बनिरहेछ। ल लिनुहोस् आन्टी।
आइपुग्यो गाइस,
यो त मटका भाँडा जस्तो देखेको है।
बवाल छ चिया। रोयल नेपाल रेस्टुरेन्टमा चिया दामी छ है।
त्यहाँ
ल ल हाम्रो सुकुटी आइपुग्यो गाइस यहाँनिर। यतापट्टि चटपट पनि आयो, बवाल छ चटपटै।
चटपटे मामा कति कहाँ
ल चिया
अब केही बेरमा हाम्रो थाली पनि आउँदैछ यहाँनिर।
म राख्नु
यसमा चाहिँ अहिले राइसहरू मात्रै छ, अन्डा र अहिले कुकम्बर सलाद मात्रै छ।
कति राख्नु? अङ्कल आन्टीलाई चिया हुन्न?
हाम्रो आउँछ है थाली आइटम, अहिले बवाल आउँछ। भिडियो चाहिँ हेर्दै गर्नु होला।
दाइ सानो
हजुर
लगायत हाम्रो थालीको सेट चाहिँ आइपुग्यो। यो चाहिँ चिकन थाली सेट। ल गाइज, आइटमहरू बवाल धेरै छ त।
बिहान चटपट पनि
चिकन थाली सेट भर्जिनिया रोयल नेपाल रेस्टुरेन्टमा।
मिठो छ, त्यस मिठो छ।
अँ
यताको चाहिँ मटन थाली सेट, सुकुटी,
पिरो चाहिँ पिरो छ है माम चटपट।
चटपट खाँदैछौँ। चाहिँ चिकन झोल मोमो गाइज। ल गाइज, टन्न खाइयो। अब चाहिँ बिदाबाजी भएर यहाँबाट हिँड्ने हामी चाहिँ। अब
होइन। अब जसले राम्रो कस्टमर सर्भिस दिन्छ, जो राम्रो बोल्छ त्यसलाई अब कति मिल्थ्यो कि हामी अब बाहिरबाट आएको मान्छेहरूको एउटा त्यो एटिट्युड हुन्छ नि, अब रेस्टुरेन्टमा नेपालमा चाहिँ बसाउँ भनेर बसिरहेको छ कि होइन।
बेस्ट रेस्टुरेन्ट हो है गाइज यो चाहिँ, वासिङटनको भर्जिनियामा छौँ अहिले हामी। रोयल नेपाल नेपाली रेस्टुरेन्ट, बवाल खाना खाइयो। हामी चाहिँ ब्लू लेबल खाने कि ब्ल्याक लेबल खाने भनेर कन्फ्युजमा छौँ।
भयङ्कर ब्ल्याक यो ठिकै हुन्छ।
अब के खाइन्छ है त? ल यसो विचार गर्दा चाहिँ आज ब्लू लेबलै हान्नु पर्ला जस्तो छ गाइज, बवाल छ। यसको चाहिँ $449 पर्छ है गाइज।
ब्लू लेभल लगिदिनु पऱ्यो।
$449 आज हानिन्छ, बवाल खाइन्छ आज।
ए यहाँ त के रहन्छ नि त, ब्लू लेभल लानु पर्ला।
त्यस्तो
यहाँ त केही छैन रहेछ।
$450 हान्ने आज। ल
खाने।
तिहारमा अङ्कल अब
ल गाइज, फाइनल्ली हामी चाहिँ यहाँ दाइको घरमा आइपुग्यो, शिव दाइको घर वासिङटन डिसीमा। यी बवाल छ है गाइज, घर बवाल छ। हामी चाहिँ घरमा आइपुग्यो। घुम्दै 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 फाइनली चाहिँ हामी शिव दाइको घरमा आइपुग्यो।
मम्मीले
नमस्कार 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 देउसुरे, नमस्कार नमस्कार। ल गाइज, दाइको घरमा आइयो। बवाल छ है दाइको घर है, बबाल छ बबाल छ बबाल छ बबाल छ। ल दाइहरू बवाल छ। हाम्रो शिव दाइको छोरा कति क्युट छ है बेबी। वाउ,
हाई गजन।
हाई भन। यता सुकुटी एकछिनमा बग्छ यहाँ, टक्क भुटान बन्छ यहाँ, दाइले बवाल बन्छ अब यहाँ, बवाल बवाल।
ग्रान्डमा पाएर दङ्ग भएर बसिरहेको छ।
ल happy Tihar, happy Tihar, happy Tihar, happy Tihar, happy Tihar,
अनि यो चाहिँ भाउजूलाई अनि दुईटा चाहिँ पुन्टलाई निललाई।
Oh damn.
happy Tihar, happy Tihar, happy Tihar. ल
ल, thank you है, thank you एकदमै।
Thank you so much.
Tihar भन्दा आउनुभन्दा अगाडि नै हाम्रो गिफ्ट आइसक्यो होइन।
ल यतातिर सेलरोटी बवाल छ गाइस। आज चाहिँ हामी टक्ला र ग्रिन लेभल खाने हो। यहीँ ग्रिन लेभल पनि छ हामीसँग, बवाल हुन्छ है गाइस आज।
हेर
In here.
ल
अब यहाँ पूजा गर्ने है,
No problem.
यति बेला हामी चाहिँ वासिङटन डिसीमा छौँ।
नमस्ते गर्ने, नमस्ते गर्ने,
अब यहाँनिर शिवदाईको घरमा यहाँ मह पूजा हुन गइरहेको छ।
गर्ने, नमस्ते गर्ने है।
अब यहाँ चाहिँ मह पूजा हुन्छ है गाइस।
हुन्छ नमस्ते गर्ने।
यहाँ सबैजनाले Video हेर्दै गर्नुहोला।
हुन्छ? Okay, perfect. कति चारवटा होला, एकजना ठाउँमा
यस्तो छ यहाँनिर सबै सेटअप भइसक्यो,
भयो, उठेन शौचालय अरे। शौचालय चाहिँ पूजा गर्ने मान्छे भएन उता।
ठिक छ।
अब पूजा सुरु हुँदैछ। ल यस्तो छ गाइस दाईको घरमा।
ल ल हेर न,
यहाँ प्लान्टहरू पनि टन्नै छ
बस्ने।
पूजा गर्ने
है, यस्तो मजाले राख्नु भएको छ प्लान्टहरू।
नमस्ते गर्ने। Boom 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 boom.
पूजा सुरु हुँदैछ।
मैले
दिएन मैले।
ल
टिकी टिकी अनि यहाँ यसरी टिकी टिकी गर्ने
त्यसपछि आएर तपाईँलाई मैले टिका लगाइदिन्छु, अनि तपाईँ
अनि टिकी टिकी गर्ने, यसो गर्ने अनि टिकी गर्ने, गर त, अनि टिकी गर्ने है, यसरी यहाँ राख्ने अनि टिकी गर्ने हेर,
अब चाहिँ अब चाहिँ सबै तल पूजा गर्नु,
त्यो पूजा गर्दैछौँ न।
टिङ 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 टिङ
अनि अब आकाश सम्झेर माथि पूजा गर्ने होइन।
यहाँ टाउकोमा चाहिँ यो होइन,
होइन, यो पनि पूजा गर्नु, मैले टाउको लगाइदिनु पर्ने होइन।
दुम दुम
ल
त्यो अनि यता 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 गर्छ।
त्यो लास्टमा पहिला चाहिँ अब सबैले हात धोएर टिका लगाइदिएँ, अनि
ए
खौ कि जवाई
सेकेन्डमा खौ जवाई केटाहरूको जवाई
जवाई थाहा
हात
टिङ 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 टिङ।
धोएँ होइन।
अब हात धोइ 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 गर्ने है।
त्यसपछि
ए त के रहेछ?
है,
निकालौँ चाचा, निकालौँ।
अब तिनीहरू पनि सम्झेर लाइक पाँचवटा तत्त्व हुन्छ अरे होइन भुइँमा, पाँच ठाउँमा, अनि चन्द्र सूर्य युजली हुन्छ होइन, अनि त्यसलाई सम्झेर अनि आकाश सम्झेर
ट्याङ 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 टाटा।
आकाशमा पूजा गर्ने।
खै टिका लागेको एउटा फुल दियो नि त, फुल होइन।
ल भाउजू रोक है, अब एकछिन है। अब तिम्रो टर्न हुन्छ है।
यो चाहिँ हुनुपर्ने चाहिँ पञ्चतत्त्वमा यो पाँचवटा हुन्छ कि।
भाउजू भन्दाखेरि भाउजू के गर्ने यसरी?
ए
यो
हात धोयो है, हात धोएपछि चाहिँ अब
पहिला हात धोए पहिला।
चाहिँ अष्टतत्त्व समथिङ, त्यसो आठवटा समथिङ डिफ्रेन्ट हुन्छ कि।
चोखो भयो होइन। अब त्यसपछि टिका लगाइदिन्छु,
ए
यो युजली हुनुपर्ने चाहिँ हाम्रो चाहिँ पाँचवटा हुन्छ।
तिम्रो है।
त्यसपछि चाहिँ अब तिम्रो चाहिँ पाँच तत्त्व होइन, भूमिमा पाँच ठाउँमा पूजा गर्ने होइन।
टिकी टिकी तिम्रो टर्न आउँछ, वेट गर्नुहोस् है। हजुर हजुर, ल रोक है।
अब त्यसपछि
नमस्ते गर्ने।
युजली चाहिँ यो आफ्नो मण्डप आफैले बनाउँछ है म पूजामा चाहिँ।
तिम्रो टर्न, तिम्रो टर्न, तिम्रो टर्न,
अनि
जान्ने मान्छेले चाहिँ खतरा होइन, पेनले गरेर भन्छ।
तिम्रो टर्न, तिम्रो टर्न।
अनि हाम्रो चाहिँ अब यो रेडिमेड भनौँ न, सजिलो
सजिलो यो चाहिँ है यता
यो चाहिँ मोडर्नमा पूजा भयो।
अलिक छोटकरी भयो। अनि गरेर पहिला तेल राखेर पानी राख्ने, अनि सबै आफ्नो पूजाको सामग्रीहरू राखेर
सजिलो चाहिँ।
अब तिम्रो टर्न आउनुहोस् त।
अनि भगवान्लाई चाहिँ पहिला पूजा। ल
ल तिम्रो टर्न अब। हात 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 हात। ये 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 ये
यो सानो लगाउनुपर्छ।
टिकी टिकी ये निकालिसक्यो।
त्यसले टोपी निकाल्यो,
ढोका है, म तिम्रो टोपी लगाइदिन्छु है। झिल्के
निकाल्छ, त्यसले निकालिहाल्छ।
निकाल्छ औषधि।
झिल्के भयो। ल उता उता।
थाहा नपाउने गरी बिस्तारै पछाडिबाट हाल्दैन,
ल ल
ल
थाहा पाइहाल्छ
पूजा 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 पूजा
पूजा पूजा गर्ने आउनुहोस् त यता।
ए
ल यता निल, यता दिनुहोस्
पूजा पूजा
पूजा पूजा
ल। Thank you.
over
अब यहाँ यसरी बस्ने, यसरी 1, यसरी 2 3 4 5 गर्ने है।
छ नि त्यो नि त।
आकाशमा छर्ने ल।
ए।
यसरी समात। आकाशमा ए समाते।
त्यसपछि चाहिँ this is the
वाह
अब यो तल राखे पनि भयो। अब चाहिँ तपाईँ एकजनाले ढोक्नु, त्यो गरेपछि पुग्छ होला।
सबैलाई ढोकाउनु न।
सबैलाई ढोकाउनु, पारापिलो गर्नुपर्छ जस्तो।
ल यता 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 यहाँ राख्नु होला, यता खाने होइन। दुःख है, यहाँ बस्ने हेर आन्टीको
यसो गर्नु, दुइटा ओ त्यसमा राखेर त्यो रिप्रेजेन्ट मात्रै गरिदिउँ न।
त्यसो गर नि त।
चल्ला चल्ला चल्ला।
बिस्तारै।
दे हो दे।
तपाईँले पनि त्यही अनुसारले मुनि र माथि एकचोटि गर्नु।
के छ?
मुनि र माथि
वे।
आकाश मुनि माथि पनि सम्झेर आफ्नो मनपर्ने भगवान्हरू सबै प्रार्थनाहरू सम्झेर आफ्नो शरीरलाई चाहिँ आज म पूजामा भनेको चाहिँ thank you भन्नु।
मुनि र माथि।
So it's all about self love है।
उसको हातमा नदेऊ त्यो कलर।
उसको नाममा यो भयो होइन, सबैले हातमा दिने,
Peekaboo.
सबैले लिने। ल उसको पनि अब तिमीले
छोइदेऊ न, छोइदेऊ न।
दुवैले त
यो भयो।
ज्याला।
ढोकेर लिनुलाई चाहिँ पूजा गरेर त्यसलाई पूजा गरेर ढोकेर अनि यहाँ बिचमा राख्ने।
आयो दिएको तिम्रो लागि पनि
बिचमा राख्यो होइन। त्यसपछि यो पनि गर्छ एकचोटि यो राख्नु होइन। अनि त्यसपछि आएर
त्यो पूजा गरेर लिनु पर्ने नि होइन।
मैले त्यही गर्न मैले एकचोटिमै गरेँ कि पूजा गरेँ दिएँ होइन।
यहाँ राख्नुहोस्, राख्नुहोस् यहाँ, बन्द
ढोक्ने
अनि तपाईँको भयो त्यो साइडमा राख्नुभयो।
अनि you can put it on the side.
So then अनि त्यसपछि मैले पूजा गर्नुभयो, यसो
त्यसपछि सघाउनु होला।
ल लिएर आउँछु फुपूले है, ढुक्क है, फुपू लिएर आउँछु है।
गर्नुभयो।
लिएर सकिनँ फुपू, सकिनँ।
पलि अह 3।
यता यता
यो चाहिँ याद छ
फुपूको यहाँ निकाल्छु है, यहाँ निकाल्छु ल।
होइन। त्यो ल ल मेरो गिजीमा ओके
धन्यवाद।
मैले के भने अब
ढोक, ढोकेपछि चाहिँ बिचमा राख। यो चाहिँ जति लामो बढ्यो त्यति नै तिम्रो आयु हो कि।
ल
सो टेक्निकली यो पूजाको यो बत्ती चाहिँ एकदम लामो हुन्छ कि, लामो आयु होस् भन्ने सिग्निफिकेन्सको चाहिँ पूजा गरेर ढोक अनि यो अनि यसलाई राख्यो।
बुम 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 बुम। टा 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 टा
मेरो भएन अब।
हजुर
टा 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 टा। ल एकचोटि नै
पूजा ल है,
ल
कता राख्नु?
ल म लिन्छु।
बिचरा। ल यसलाई पूजा गर, पहिला चाहिँ अक्षता चढाउने होइन,
ल तिमी पूजा गर।
यहीँ लिएर।
यसरी छुवाइदिए पुग्यो। अनि अब यसलाई ढोक होइन, अनि यहाँ बिचमा राख होइन।
कपाल केयरफुल।
अनि तिमी सुनेको छैन, यो चाहिँ जति लामो बल्यो त्यति चाहिँ आफ्नो आयु लामो हुन्छ।
हजुर
त्यसैले चाहिँ लामो आयु होस् भनेर चाहिँ लामो त्यो भन्छ होइन।
कामना गर ल।
अब यो राखेँ, अब चाहिँ तिम्रो
एकछिन एकछिन, यसमा अलिकति चढाऊ होइन, चढाऊ अलिकति।
यसलाई चढाऊ, पूजा गरे जस्तो पूजा गर अनि ढोकेर यो चाहिँ अब तिम्रो गुड
पूजा गरेर त्यसलाई हालिदिउँ न।
अब तिम्रो भयो।
हेल्थको लागि नरिसमेन्ट।
Thank you यो त मेरो भयो।
अब चाहिँ तिम्रो भयो त्यो।
अब नि
पनि निरोगी हुनु।
राम्रो है।
ल boom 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 boom
Thank you.
सुरु भयो उसको।
boom.
जय हो भन्ने सक्यो अब।
त्यही हो।
ल ल तिम्रो तिम्रो ल तिम्रो लगाइदिन्छ है।
ए जेन्टल।
यसलाई पनि पूजा गरिदियो।
जय हो गर्ने
पूजा गराइदियो।
ढोके जय।
अनि जिउ गर्ने अनि यो तिम्रो है।
अनि यता साइडमा
नमस्कार राखिदिन्छु नि त यता।
ल है त,
ल ए अर्को कुरा दिन्छु, के दिउँ?
ल तिम्रो पनि गर।
ल ओके अल डन।
यो भयो होइन। अब
मामा एउटा फोटो नि खिच्दिनँ।
सगुन, हाम्रो सगुन चाहिँ यहाँ अब ओपन हुँदैछ।
सगुन हुँदैछ, खोल्दैछ सगुन। सर्ट बस्नु
खासमा लोकल रक्सी चाहिने हो, लोकल रक्सी नभएको कारणले हामी चाहिँ ग्रिन लेबल खाँदैछौँ गाइस यहाँनिर।
हल्का सानो
हल्का सानो छ अब त्यहाँ चाहिँ अब
अहिले प्रोसेसिङ छ।
ग्रिन लेबल।
मामा
हाम्रो चाहिँ अब यहाँ सगुनको कार्यक्रम हुँदैछ।
अनि त्यसपछि यो होइन
म पूजामा सगुन खाने, अब यहाँ सगुन टक्क ढोग्ने खाने।
रक्सी। अनि यो चाहिँ जुठो नहालिकन तल हाल्नु हुँदैन होइन, जुठो टोक्ने। अनि रक्सी चाहिँ तिनचोटि थप्नुपर्छ।
ए हो, ल त्यसो अलिक थोरै थोरै
जुठो हालेपछि हजुर थोरै थोरै हालिदिनुहोस्।
ल ल ल,
त्यही भएर सुरुमै थोरै हाल्यो।
अर्को राउन्ड।
सगुन।
ल है, सगुन चाहिँ बवाल छ ल।
यो यता, यो यता, यसलाई ढोकेर लिने खाने अनि थप्ने।
अब बन्द गरिदियो भने भयो। अहिले तपाईँले खान मिल्छ सगुन।
तिनचोटि भयो।
Here.
यो चाहिँ राइट ह्यान्डबाट लिने रक्सी, अनि यो चाहिँ लेफ्ट ह्यान्डमा ढोकेर होइन, अनि जुठो हाल्नु पर्ने, अनि बन्द हालिदिन्छ।
Here, here, here. Here, here's a boom, boom, here, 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 here. Yes, yes, yes. Day, day, day.
किन?
Hina.
मुखमा हालिदिनु, चाखाइदिनु।
यसो चटाइदियो हुन्छ हातले, अब के गर्नु।
I'll give you some.
मामा चिकन मासु त बाल बाल खान्छ।
ए ल,
मासु खाने बेला हाँसेर मक्क पऱ्यो। गाउँको
नि
Right here. One more.
यो
यो म त युजुअल सकाइदिन्छु यो सघाउनु चाहिँ होइन।
ढिलो चाहिँ
तिमी पनि खाऊ नि त, जुठो हाल नि त सधैँ।
Boom.
अब लास्टमा राइट ह्यान्डमा अब त्यो आफ्नो मण्ड यसो किचिमिची गर न, त्यो लेफ्ट ह्यान्डले कि लेफ्ट ह्यान्डले, त्यो राइट ह्यान्डले खाने, लेफ्ट ह्यान्डले मण्ड बिगारेर।
ए।
राइट ह्यान्डले खाने, लेफ्ट ह्यान्डले चाहिँ अलिकति उ गर्ने, राइट ह्यान्डले खाने, लेफ्ट ह्यान्डले मण्डमा अलिकति बिगारे जस्तो गर्ने, उसलाई पनि
बिगारेर त्यो चाहिँ।
चाख्ने।
Yummy stuff.
अलिकति बिगारे जस्तो गर्ने।
You like it?
समाप्त।
ल।
ल गाइस, ल ल, फाइनल्ली म पूजा पनि सकियो।
तिमीलाई हामीले के
ग्रिन लेभलसँग नेवारी खाजा सेट खाँदै हुनुहुन्छ दिदी बिनाजु। बवाल छ है, एकदम खतरा मिठो भएछ। अहिले हामी चाहिँ शिव दाईको घरमा म पूजा सकेर अब टक्क लाएर हामी चाहिँ खाजा सेट खाँदैछौँ। अब यहाँ खतरा हुन्छ ल।
शुभकामना सबैलाई।
ल चियर्स, ह्याप्पी तिहार, ह्याप्पी तिहार, ह्याप्पी तिहार, ह्याप्पी
ह्याप्पी तिहार। ल थाहा
ल ल ल, तपाईँलाई तपाईँलाई
तिहार। ल चियर्स चियर्स चियर्स। शिव दाईको घरमा आज वासिङटन डिसीमा।
ल, मैले यहाँ आइस ल्याएको छु, अनि यो चाहिँ कोक।
होइन, कोक त खाने।
आइस पानी, तातो पानी।
कोक